नमस्ते, स्वागत छ हजुरहरूलाई आजको भिडियोमा है। आजको भिडियो चाहिँ के विशेषमा छ भने चाहिँ आज चाहिँ हामी फेवा ताल जस्तै एउटा ताल जमेको रहेछ, अनि त्यही ताल हेर्नु चाहिँ आएको छौँ। अनि त्यो ताल पनि देखाउँ है। अनि त्यसपछि चाहिँ अनि तपाईँहरूसँग यसो सेलरीको बारेमा पनि कुरा गरौँ। 2023मा चाहिँ सेलरी कति बढेर आएको छ भनेर त्यो पनि भनिदिउँ भनेर चाहिँ आज एउटा छोटो मिठो एउटा भिडियो तपाईँहरूको सामु लिएर आएको छु है। अनि यता पछाडि चाहिँ एउटा फेवा ताल जस्तै अब ताल एउटा होइन पोखरी रहेछ होइन, त्यो देखाइदिउँ न भनेर तपाईँहरूलाई यहाँ पछाडि छ, म तपाईँहरूलाई देखाउँछु है त। ओके, यो चाहिँ रहेको छ ताल है। तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो मजाले जमेको छ है यो ताल जस्तै होइन, हाम्रो पोखराको फेवा ताल जस्तै खालको, अथवा यसलाई पोखरी नै भनौँ कि के भनौँ, यसको बारेमा खासै त्यति साह्रो त थाहा छैन। अनि यो ताल तपाईँहरूले देखिहाल्यो है। अनि हामी चाहिँ अब तलतिर जाँदैछौँ। हामी तिनजना आएको छ, विकास अनि म अनि धीरज आएको छ। अब अगाडि गइसक्यो उनीहरू चाहिँ, म चाहिँ तपाईँहरूसँग यसो भिडियोमा केही कुराहरू गर्दै जाउँ भनेर। अनि यो पोर्चुगलको अहिले सेलरी चाहिँ बढेर आएको छ 2023मा चाहिँ है साथीहरू। 2023मा चाहिँ तपाईँको कति बढेर आएको छ भने चाहिँ पहिलाको तुलनामा चाहिँ 55 युरो चाहिँ बढेर आएको छ है। पहिला चाहिँ तपाईँहरूको दुई सय के अरे सरी दुई सय भन्दा चाहिँ 705 युरो मात्रै थियो भने चाहिँ अहिले चाहिँ 760 युरो भएर आएको छ पोर्चुगलको सेलरी चाहिँ है। अनि सेलरीको कुरा गर्दा गर्दै अब यो चाहिँ नर्मल अब बेसिक सेलरी भयो है यहाँको पोर्चुगलको। अब 760 बनाएर आएको छ, 55 युरो बढाएर आएको छ पहिलाभन्दा। अनि यसमा चाहिँ कस्तो छ भने चाहिँ यो चाहिँ अब राम्रो आफ्नो स्किल छ, जोसँग चाहिँ अलिकति काम जानेको छ, अलिकति ट्यालेन्ट छ भने चाहिँ त्यो मान्छेहरूले चाहिँ योभन्दा नि बेसी सेलरी चाहिँ खाएर काम गरिरहेको हुन्छ पोर्चुगलमा चाहिँ प्रायः जस्तो है। तपाईँको 1100 1200देखि लिएर 2000 2500सम्म सेलरी खाने मान्छेहरू पनि छन् है। अब यहाँ चाहिँ नर्मल सेलरी चाहिँ त्यति मात्रै छ। अनि नर्मल सेलरी पनि बढिरहेको बेला अब तपाईँहरूलाई सुनाइदिउँ भनेर सुनाइहालेँ है। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ मैले बनाएको भिडियोहरू तपाईँहरूले यसो भनिदिनु होला है। अनि अब आजभोलि चाहिँ अब सिजन अफ नै छ है अझ समय। अब चाहिँ फेब्रुअरी पनि सुरु भइसक्यो। अब मार्चदेखि चाहिँ धमाधम तपाईँको उस खोल्नेछ है, यो के अरे सिजनहरू खोल्नेछ। त्यसपछि मजाले तपाईँको भिसा पनि लाग्छ, एप्लाई गर्नु होला अब चाहिँ है, ट्राई गर्दा हुन्छ। तपाईँहरूले ट्राई गर्नु भन्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि अहिले फेरि विभिन्न सोसल मिडियाहरूमा है, अब यो टिकटकहरूदेखि लिएर युट्युब फेसबुकदेखि लिएर हरेक सोसल मिडियामा चाहिँ अहिले जब सिकर भिसा भन्ने खालको एउटा चाहिँ त्यो एकदमै चलिरहेको रहेछ। त्यसको बारेमा पनि तपाईँहरूले भनिराख्नु भएको थियो मलाई है, कतिजनाले चाहिँ म्यासेज गरिराख्नु भएको थियो। यो जब सिकर भिसा भनेको चाहिँ कस्तो हो भने चाहिँ अब यो चाहिँ अलिकति आफूसँग केही सिप छ होइन, अलिकति केही कामहरू जानेको छ भने पनि चाहिँ अलिकति सजिलो हुन्छ है। अनि अलिकति सस्तो नै पर्छ। यसमा चाहिँ तपाईँको 10-15 हजारमै एप्लाई गर्नु मिल्छ भन्ने उस चाहिँ छ। यसको बारेमा एकदम राम्रोसँग बुझेर म छुट्टै भिडियो एउटा बनाएर चाहिँ अपलोड गर्नेछु है। अब मैले नि खासै बुझेको छैन, यो खासमा हल्ला मात्रै छ। अनि धेरैजनाले चाहिँ सोधिराख्नु भएको छ क्या। अनि यो चाहिँ अब यो नेपालको लागि मात्रै खोल्या होइन कि यो सबैको लागि खोल्या हो पोर्चुगलले। अनि यो चाहिँ अब भिसा, यसको चाहिँ भिसा पाउनुलाई चाहिँ अलिकति गाह्रो त गाह्रै छ होइन, तर गऱ्यो भने चाहिँ राम्रो हुन्छ है। तपाईँहरूले गर्दा एकदम राम्रो हुन्छ है, यही भन्छु म चाहिँ। अब अरू यसको डिटेलमा चाहिँ म अर्को भिडियोमा भन्नेछु। आज चाहिँ तपाईँहरूलाई यसो ताल अनि त्यसपछि यसो हाम्रो वरिपरि कस्तो छ त्योहरू देखाइदिउँ भनेर चाहिँ आएको छु है। अनि पछाडि चाहिँ पर समुद्र देखिरहेको छ, त्यो समुद्र पनि म तपाईँहरूलाई देखाउने छु है त। यो पछाडिको देख्नु भएको छ, ऊ पर चाहिँ समुद्र हो। यो अलिकति यो निलो देखिराख्नु भएको छ नि, यो निलो अनि माथिको सेतो चाहिँ त्यो त आकाशै भइहाल्यो, तलको निलो चाहिँ समुद्र हो है। तपाईँहरूले देख्नुभयो। अनि अगाडि चाहिँ यस्तो रोड, यो चाहिँ गाउँ नै भनौँ है। जे होस् रमाइलो छ, हावा चलिरहेको छ, चिसो चिसो छ अझै। जाडो महिना अझै सकेको छैन है, अझै जाडो महिना सकिन टाइम लाग्छ यहाँ। अनि एकदमै रमाइलो भइरहेछ आज भोलि नि। अब तपाईँहरू पनि रमाइलो गर्दै हुनुहुन्छ होला, राम्रै होला है।
जहाँदेखि हेर्दै हुनुहुन्छ कृपया नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। अनि मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ पासाङ लामा हो है। म चाहिँ यस्तै भ्लग भिडियो र अनि पोर्चुगलको अथवा युरोपको कुनै पनि कुराहरूको नयाँ नयाँ चिजहरूको चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको हुन्छु, मैले जानेको बुझेको है। अब हामी चाहिँ तल तल पुगिसक्यौँ। यहाँ तलतिर चाहिँ ताल छ है, हेर्न सक्नुहुन्छ। यो ताल अब जमाएको हो कि आफै जमेको हो कि के हो, यसको बारेमा चाहिँ खासै थाहा छैन। म पनि पहिलोचोटि आउँदैछु, तपाईँहरूले हेर्दै हुनुहुन्छ होला, अगाडि देख्दै हुनुहुन्छ है। रमाइलो छ ठाउँ है, पोर्चुगल एकदम हरियाली छ तपाईँको। अनि त्यसपछि त्यति धेरै क्राउड पनि छैन है। अनि हामी बसेको ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ अब यहाँको पोर्चुगिजहरू पनि एकदमै राम्रो मिलनसार छ है। अहिलेसम्म तोत्रो मोमो गर्ने रिसाउने अहिलेसम्म भेटेको छैन, एकदम राम्रो कुरा गर्छ, राम्रो लाग्छ मलाई पनि है। अब अनि यहाँ आइपुग्यो तल तल। अब यो पछाडि तपाईँले हेर्नुभयो, अघिदेखि देखाइरहेको छु मैले है। अस्तिदेखि नै यो सुनिरहेको थिएँ, अनि माथिबाट अलिकति मात्रै देखाएको थिएँ, अनि एकचोटि जाउँ न त भनेर हामीले कुरा गरिरहेको थियौँ। फाइनली आज आइपुग्यो, एकदम रमाइलो लागिरहेछ यहाँ आएर है। एकदम दामी छ है, एकदम हेर्नु न क्या दामी जमेको छ यहाँ। खोला खेल्नु मिले त खोला हानिदिन्थेँ मैले है, अब खोला खेल्नु मिल्दैन होला यहाँ होइन, पौडिन पाउँदैन होला। तल छ ठक्क जमेको छ, कतैबाट गएको पनि देखाएको छैन, कतैबाट आएको पनि देखाएको छैन कि यहीँ उम्लिया हो कि के हो मलाई नै थाहा छैन क्या यो। यसको बारेमा चाहिँ बुझेर म नेक्स्ट भिडियोमा चाहिँ भन्ने छु है। सायद मलाई जहाँसम्म लाग्छ यो चाहिँ जमाएको पनि हुनसक्छ है। अब यताबाट तलतिर जाने जस्तो पनि देखिरहेको छ यो, हेर्नु त यो पहिला खोला बग्थ्यो जस्तो पनि देखिरहेको छ यो तलतिर होइन, खोल्सा छ। तर तलतिर गयो भने घर पनि छ, फेरि माथितिर पनि घर छ, माथितिरबाट पनि खोला आएको छैन, कहीँबाट आएको छैन, पुरै जमेको छ। खासमा यो के रहेछ, म यहाँनिर जाने एउटा ठाउँ रहेछ, त्यहाँ गएर तपाईँहरूलाई देखाउने छु र भन्ने छु है। अनि केही कुराहरू सोध्नु छ, केही कुराहरू बुझेको छैन भने त्यो पनि सोध्नु होला। अनि अब म चाहिँ माल्टा आउनुलाई के के प्रोसेस छ त्यो पनि भन्ने नै छु तपाईँहरूलाई एउटा भिडियो बनाएर है। त्यसको पनि म सोचिरहेको छु भने त्यसको पनि मैले एउटा सेड्युल मिलाएर राखेको छु माल्टामा आउनुको लागि कस्तो कस्तो डकुमेन्ट चाहिन्छ, कति टाइम लाग्छ, कति पैसा लाग्छ, त्यो सबै कुराहरू चाहिँ म भन्ने छु तपाईँहरूलाई त्यसमा पनि है। त्यो पनि मैले एकदमै मेरो त्यो माल्टा आउनुभएको साथी एकजना हुनुहुन्छ, उहाँसँग म सोधेर उहाँको के कस्तो भयो सबै लिएर चाहिँ तपाईँहरूलाई भन्ने छु है। त्यो सबै मैले अस्ति नै पनि मैले सोधेर राखेको छु, अझै त्योभन्दा पनि बुझेर म तपाईँहरूलाई भन्ने छु। अब फाइनली यहाँ तल आइपुग्यो है। यता तलतिर भयो खोल्सा जस्तो छ, तर यतातिर पुरै जमेको छ। अब मेरो दुईजना साथीहरूलाई म सोध्ने छु कि उहाँहरूलाई कस्तो लागिरहेको छ होइन यहाँ आएर। केटाहरूलाई कस्तो लागिरहेछ आज यहाँ आएर? एकदमै है। अब यो खोला जस्तो खोइ यो आफै जम्या हो कि कतैबाट बोक्या पनि देख्दिनँ म त यार।
देख्नु भयो नि त, यो प्राजु क्यानलको पानी हो कि?
प्रायः त क्यानलको पानी, where is the प्रायः the canal?
हो, त्यो ड्याम छ त, यो पुरै माटो हालेर रोक्या हो नि त बिचमा। उता पुरै गहिरो छ, देख्नु भएन?
प्रायः उता त त्यो त हो समुद्र, त्यो त्यहाँनिर पुरै यहाँनिर उता जाने ठाउँ पनि छैन है, पुरै ड्याम जस्तो छ यो।
समुद्रको पानी हो कि यो रोक्या हो बिचमा। अँ
अनि कस्तो लाग्यो त आज यहाँ आएर?
दामी छ नि यार, हेर न यहाँ यो हेर न, यो के हो यो?
राम्रो छ नि सर,
यो घाँस हो यो। केटा चस्मा कता राखेको त अहिलेको अहिले?
पकेटमा छ मेरो।
ओके विकास के गर्ने हो अब, कस्तो लागेर चाहिँ यहाँ आएर?
यस, ठिकै छ है।
माथिबाट हिँड्दै आइयो, कति मिनट जति हिँड्यो होला केटा हो?
कति मिनट? 15 मिनट।
15 मिनट। यहाँ एक्चुअली स्विमिङ पुल हान्ने हो कि? स्विमिङ हानिदिउँ ल, स्विमिङ हानिदिउँ।
त्यो दुःख नगरौँ होला, यहाँ गन्दा छ पानी एकदम होइन यो पहिल्यैदेखि।
हल्का फोहोर फोहोर रहेछ है यो पानी, हेर्न सक्नुहुन्छ एकदमै ठुलो छ है। यतातिर यस्तो रहेछ जाने बाटोहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यहाँबाट झऱ्यो भने त बर्बाद। यो खोइ पाल पनि बनाएर चाहिँ यो खोइ कस्तो के हो है, केही पनि बुझ्न सकेन। त्यो अघि अब पुरै ड्याम जस्तो पुरै समुद्रको पानी चाहिँ जमाएर राखेको हो कि जस्तो पनि लाग्छ। यहाँबाट तल अघि नै मैले तपाईँहरूलाई समुद्र पनि देखाइहालेँ है। यस्तो छ पुरै वरिपरि चाहिँ यो यस्तो रहेछ है। यो ठुलो छ फेरि, एकदमै ठुलो छ, ठुलो चाहिँ परसम्मै छ है। यो कति गहिरो छ भन्ने कुरा चाहिँ थाहा भएन। ओ my God, यहाँ हेर्नु त म छेउ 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 हिँड्दैछ है। अनि केटा हो, यो त टोइलेट जस्तो पनि देख्छ है।
टोइलेट जस्तो छ क्या यहाँ।
मेन्टेनेन्स एरिया हो
हेर्नु त यो खोइ पुरा यो कलर पनि लगाएको रहेछ,
एरिया
ग्राफिटी भन्छ हौ कलर होइन।
ग्राफिटी हो, ग्राफिटी रे। ल खै केटा हो।
मेन्टेनिया के हो?
अनि पोर्चुगलको स्यालेरी बढाएको छ, कस्तो लागिरहेछ होइन,
सिटीतिर त छ नि त पोर्चुगलको। हाम्रो त अलरेडी पहिलेदेखि अब बेसिक स्यालेरी पहिलेदेखि नै गभर्मेन्टले तोकेको भन्दा बढी नै थियो।
के लाग्छ? अनि हाम्रो नि बढ्छ कि त्यस्तै हुन्छ कि कस्तो लाग्छ तपाईँहरूलाई?
बढ्दैन जहाँसम्म लाग्छ, अलरेडी बढाएर दिएको थियो नि त।
पहिल्यै बढाएर, पहिलाको वर्ष भन्दा यो वर्ष नातिने हो कि बढाएर भन्ने आश छैन?
आश छैन।
छैन है। धीरजलाई कस्तो लाग्छ? धीरजलाई
केही लाग्छ?
के लाग्नु, त्यति नै हो स्यालेरी जस्तो लाग्छ मलाई।
त्यति हो, त्योभन्दा बढी बढ्दैन है।
पोर्चुगलमा स्यालेरी बढ्ला भन्ने त्यस्तै हो।
त्यस्तै है। यसपालि चाहिँ बढाएको छ 55 युरो है। जो चाहिँ बेसी छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो कुरा हो है। ल त अब आजको भिडियो यति नै है। तपाईँहरूलाई पोखरी पनि देखायो, अनि मैले भनेको थिएँ किन माल्टाको बारेमा, अनि त्यसपछि लाएर के अरे यो जब सिकार भन्ने थियो उसको बारेमा नि म एकचोटि राम्रोसँग बुझेर मात्रै तपाईँहरूलाई भन्नेछु। यति भन्दै आजको लागि बाई बाई भन्दै अर्को भिडियोमा भेट्छौँ है त साथीहरू, बाई।
माछा नि देखाइदिनु न।